94 मेगाहर्जबाट प्रसारित सूर्योदय समाचारमा अब भने जिल्लाभित्रको खबर। विश्वलाई नै आतंकित बनाएको प्राणघातक कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट मुलुकलाई बचाउन नेपाल सरकारले लकडाउन गरेको भए पनि सुरक्षा निकायहरूले आफ्नो ज्यानको परवाह नगरी बाहिर बसेर हामीहरूलाई सुरक्षा दिइरहेका छन्। नेपालमा कोरोनाको संक्रमण बाहिर नदेखिएको भए पनि हामीहरू उच्च जोखिममा भएको हुँदा सरकारले गरेको लकडाउनलाई पूर्ण रूपमा पालना गर्नु र गराउनु हामी सबैको साझा दायित्व हो। अत्यावश्यक कामबाहेक घरदेखि बाहिर ननिस्कन र भिडभाड नगर्न सुरक्षा निकायले आग्रह गर्दै गर्दा यो सबै मेरो र मेरो परिवारका लागि हो भन्ने भाव हरेक नागरिकमा पैदा हुन जरुरी देखिन्छ। मुलुक लकडाउनमा गएसँगै यसको कार्यान्वयन तथा जिल्लाको शान्ति सुरक्षा कसरी अगाडि बढिरहेको छ लगायतका विषयहरूमा जानकारी लिनका लागि आज हामीले जिल्ला प्रहरी कार्यालयका प्रमुख अर्थात् प्रहरी नायब उपरीक्षक प्रकाश विष्टज्यूलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा निम्त्याएका छौँ। डीएसपी साहब, यहाँलाई स्वागत छ सूर्योदय समाचारमा।
हजुर, धन्यवाद मुक्तिजी।
मुलुक कोभिड-19 को दोस्रो चरणमा गएको छ, यसको प्रतिकार्य गर्न अर्घाखाँचीमा प्रहरीले कस्तो तयारी थालेको छ?
अब यसको प्रतिकार्य भन्नाले हामी सुरुदेखि नै यो जुन सरकारले लकडाउन घोषणा गरेको छ, लकडाउन घोषणा गरेदेखि नै हाम्रो चाहिँ सिङ्गो जिल्ला प्रहरी कार्यालय लगायत यसको मातहतका सम्पूर्ण प्रहरी कर्मचारीहरू चाहिँ जस्तो अब यो रोगलाई चाहिँ फैलन नदिनको लागि सम्भावित यो रोग सार्न सक्ने बाहिरबाट आएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ पहिचान गर्ने, उहाँहरूलाई चाहिँ अब क्वारेन्टाइनमा राख्ने, आवश्यक पर्दा आइसोलेसनमा राख्ने, स्वास्थ्य संस्थामा उपचारको लागि पठाउने लगायतका क्रियाकलापमा चाहिँ स्वास्थ्य कर्मीसँगै सक्रिय रूपमा सहभागी भइरहेका छौँ।
हजुर हजुर।
र अहिले अब एउटा हाम्रो भाग्यको कुरा पनि हो, यो जिल्लामा चाहिँ अहिलेसम्म त्यस्तो यो कोभिड-19 को चाहिँ कुनै पनि सङ्क्रमित फेला पर्नु भएको छैन। यो चाहिँ हाम्रो एउटा राम्रो पक्ष पनि हो। र यसमा चाहिँ हामीले अब सम्बन्धित सबै चिकित्सक लगायत स्थानीय तह र अब अन्य आवश्यक सम्पूर्ण पक्षहरूसँग चाहिँ हामीले निरन्तर समन्वय र सहकार्य गर्दै आइरहेका छौँ।
लकडाउन गरिए पनि उल्लङ्घन गर्ने क्रम चाहिँ रोकिएको छैन। प्रहरी प्रशासनले त्यसलाई रोक्न के गरिरहेको छ?
अब यो लकडाउन चाहिँ यो नेपालकै लागि पनि पहिलो प्र्याक्टिस पनि भएको र मान्छेले अब धेरै कुराहरू कतिपय नबुझेको पनि अवस्था थियो। तर सुरु सुरुको अवस्था त्यस्तो रहे पनि अहिले त अब आज त लकडाउनको 20औं दिन चाहिँ भएको अवस्था छ।
हजुर
यो बेलामा वास्तवमा मान्छेले बुझ्नुपर्ने हो, मलाई पनि त्यस्तै लाग्छ जस्तो यहाँले अहिले भन्नुभयो। कतिपय अवस्थामा म आफै पनि बाहिर चाहिँ निस्केको हुन्छु, सम्झाएको हुन्छु। हाम्रा धेरै कर्मचारीहरू औरात र खटिएर चाहिँ यो सम्झाइरहनु भएको छ। तर पनि अब मान्छेलाई यो अलिकति मान्छेको मानवीय स्वभाव हो कि यो प्रवृत्ति हो कि उहाँहरूले चाहिँ अझै बुझ्नु भएको छैन, यसलाई चाहिँ सामान्य रूपमा लिनु भएको छ, अन्य बेलाको बन्द जस्तो चाहिँ लिनु भएको छ। किनभने यो त एउटा महामारी, एउटा प्रकोपको बेलामा चाहिँ अप्नाइएको एउटा यो सुरक्षात्मक उपाय हो। किनभने यसले चाहिँ एकअर्काको सम्पर्कमा व्यक्ति जाँदाखेरि त्यसबाट रोग फैलिन सक्ने, सङ्क्रमित हुन सक्ने, कतिपय सङ्क्रमित भएको चाहिँ मान्छेलाई थाहै नहुने, परीक्षण नगरी चाहिँ थाहा नहुने, कसैले नदेख्ने भएको कारणले चाहिँ यो एकअर्काबाट चाहिँ दूरी कायम राख्नको लागि र सम्पर्कमा नआओस् भन्नको लागि चाहिँ गरिएको चाहिँ उपाय थियो।
हजुर
तर अब यो आम मान्छेले यसलाई चाहिँ अझै पनि बुझेर बुझ पचाउनु भएको हो कि वा चाहिँ अब बुझ्नै चाहिँ नचाहनु भएको हो कि एउटा अलिकति सोचनीय विषय भएको छ। र यो लकडाउन चाहिँ जब सरकारले घोषणा गर्यो, यसको पूर्ण कार्यान्वयनमा हामी एकदमै प्रतिबद्धताका साथ लागेका छौँ।
हजुर
र हामीले धेरै जसो अब यसको एउटा उपाय भनेको यो अहिले देश नै एउटा चाहिँ भनौँ न, देशभन्दा पनि विश्व नै एउटा चाहिँ यो कोरोनाको सङ्क्रमणबाट चाहिँ एकदमै पीडित भएको अवस्था छ। यसमा चाहिँ आम मान्छे पीडित हुन सक्ने अवस्थाले गर्दाखेरि हामीले उहाँहरूलाई सकभर यो सोसियल डिस्टेन्सिङ कायम गराउने हिसाबले नै उहाँहरूलाई चाहिँ सम्झाइरहेका छौँ। आवागमनमा चाहिँ उहाँहरूलाई रोक लगाएको छौँ।
हजुर।
यद्यपि उहाँहरू अब कतिपय मान्छे अब सबै एउटै हुँदैनन्, उहाँहरू अलिकति अटेर पनि गर्ने प्रवृत्ति पनि देखिया छ। र त्यसरी अटेर गरेर अनावश्यक हिँडडुल गर्ने, अनावश्यक रूपमा सवारी साधन चलाउने व्यक्तिहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिएर उहाँहरूलाई चाहिँ कार्यालयमा ल्याएर पनि अब केही समय राख्ने गरेका छौँ। केही समय राखेर उहाँहरूलाई चाहिँ काउन्सिलिङ गराउने र यो विषयमा चाहिँ उहाँहरूलाई आफ्नो चाहिँ मिस्टेक रियलाइज गराएर चाहिँ पठाउने गरेका छौँ। र त्यसमा हामीले धेरै सवारी साधनहरूलाई कारवाहीको दायरामा ल्याएका छौँ र व्यक्तिहरूलाई पनि कारवाहीको दायरामा ल्याएका छौँ। अहिले हाम्रो तथ्याङ्कले चाहिँ देखाउँदाखेरि पनि हाम्रो जिल्लाभरि नै अहिलेसम्म हामीले 361 जना व्यक्तिहरूलाई चाहिँ यसरी कार्यालयमै ल्याएर जिल्ला प्रहरी कार्यालय लगायत हाम्रा मातहतसम्मका चौकीहरूसम्म पनि उहाँहरूलाई ल्याएर आवश्यकता अनुसार 1 घन्टा 2 घन्टा राखेर उहाँहरूलाई चाहिँ सम्झाएर अब आइन्दा यस्ता गल्ती चाहिँ नगर्ने हिसाबले उहाँहरूलाई चाहिँ गल्ती महसुस गराएर यसरी पठाएका छौँ।
हजुर।
अनि अब अटेरै गरेर चाहिँ सवारी साधन चलाउने, भन्दा भन्दै पनि नमान्ने र उहाँहरूलाई चाहिँ यो जस्तो रोग फैलाउनलाई चाहिँ भोलि सम्भावित चाहिँ हुन सक्ने यस्ता खालका चाहिँ सवारी साधनहरूलाई चाहिँ हामीले कारवाही पनि गरेका छौँ।
हजुर।
अहिलेसम्म चाहिँ हाम्रो जिल्लाभरि 46वटा सवारी साधन अहिले पनि हाम्रो नियन्त्रणमै राखिदिएका छौँ हामीले, लकडाउन नखुलेसम्म नदिने भनेर हामीले राखिरहेका छौँ।
हजुर।
र सीमा क्षेत्रबाट पनि जुन हाम्रा चेक पोइन्टहरू हामीले राखेका छौँ, कपिलवस्तुबाट प्रवेश गर्ने जुन गोरुसिंगे सन्धि खर्क हाम्रो मुख्य सडक खण्ड छ र यतापट्टि अर्को तालझन्डी धुरपाटन सडक खण्ड छ, त्यसको ढुङ्ग्रे खोलामा चाहिँ हाम्रो चेक पोइन्ट छ।
हजुर।
त्यो चेक पोइन्टबाट हामीले जिल्ला प्रवेश गर्न खोज्ने चाहिँ अहिलेसम्म 203वटा सवारी साधनलाई हामीले त्यहीँबाट चाहिँ फिर्ता पठाएको अवस्था छ। र यसमा हामीले व्यक्तिको सङ्ख्या गनेको छैनौँ, किनभने यो धेरै जसो मोटरसाइकलहरू छन् र साना गाडीहरू पनि भएको भएर यसमा चाहिँ अब जे जति मान्छे सवार भएर आउनु भएको थियो उहाँहरूलाई हामीले जताबाट आउनु भएको त्यतै नै फिर्ता पठाएको अवस्था हो।
कोरोना प्रतिकार्यको अभियानलाई प्रभावकारी कार्यान्वयन गर्न नेपाल आर्मी र सशस्त्र प्रहरीसँग कस्तो सहकार्य र समन्वय भएको छ?
होइन, हाम्रो अब सहकार्य समन्वय छ, हाम्रो सुरुदेखि नै छ। हामी सबै सुरक्षा निकायहरू यसमा चाहिँ परिचालित छौँ। हाम्रो चाहिँ जिल्ला सुरक्षा समिति हुन्छ जिल्लामा, जिल्ला सुरक्षा समितिको नेतृत्व आदरणीय प्रमुख जिल्ला अधिकारीज्यूबाट हुन्छ। प्रमुख जिल्ला अधिकारीको निर्देशन अनुसार हामीले चाहिँ सिङ्गो हाम्रो जिल्ला सुरक्षा समितिकै टिम यसमा परिचालित छ र सबैले आफ्नो ढङ्गले आफ्नो चाहिँ भूमिका चाहिँ हामीले निभाइरहेका छौँ।
लकडाउनको घोषणापछि अर्घाखाँचीमा शान्ति सुरक्षाको अवस्था कस्तो पाउनु भएको छ?
शान्ति सुरक्षाको अवस्था राम्रो छ, अहिले त्यस्तो कुनै ठुला घटनाहरू केही भएको छैन। अब यो बिचमा 3वटा चाहिँ आत्महत्याको घटनाहरू भए, त्यसपछि 2वटा चाहिँ सामान्य सवारी दुर्घटनाहरू भए, त्यस्तो ठुलो खालको चाहिँ त्यस्तो अवस्था आएन।
हजुर।
अब यो दुर्घटना पनि यो खाद्य वस्तुहरू चाहिँ पुर्याउन गएको गाडी फर्केर आउने क्रममा दुर्घटना भएको थियो र त्यसमा सामान्य चालक सहचालकलाई चोट लागेको थियो। त्यो चाहिँ अहिले अब रिकभर भएर चाहिँ उहाँहरू चाहिँ फर्की पनि सक्नु भएको छ र त्यस्तो खालको उल्लेखनीय घटनाहरू अरू भएको छैनन्। अब एक दुईवटा यो छिटपुट रूपमा जङ्गली जनावरले आक्रमण गर्ने कुराहरू पनि भए र यसमा पनि प्रहरी, अब यो प्रहरी सबैतिर पुगेको छ, यस्ता घटनाहरूमा पनि पुग्ने नै छ।
हजुर।
हाम्रो जुन यो नियमित कामहरू थिए यो नियमित काम पनि हाम्रो चलि नै रहेको छ र यो अहिले अब यो कोरोना नियन्त्रण सम्बन्धी अभियान पनि अब हाम्रो यो यसमा हामी सक्रिय रूपमा लागेकै छौँ। यो चाहिँ एउटा एक्स्ट्रा जबको रूपमा चाहिँ हामीले यसलाई गरिरहेका छौँ र यो परिआएको परिस्थिति हो। यो कुनै अब नियमित आइरहने कुरा भन्दा पनि यसलाई चाहिँ एउटा यो विषम परिस्थिति हो। यो विषम परिस्थितिमा हाम्रो स्रोत साधनले भ्याएसम्म, हाम्रो बलबुताले भ्याएसम्म हामीलाई चाहिँ अब राज्यले खटाएको छ, राज्यले निर्देशन दिएको छ, त्यो अनुसार चाहिँ हामीले यसमा आफ्नो चाहिँ सक्रियता प्रदर्शन गरेका छौँ र हाम्रा जुन रेगुलर नियमित हाम्रा काम कारबाहीहरू थिए त्यो पनि हाम्रो जारी नै छ।
लकडाउनको समयमा चोरी र तस्करीका केही घटना पनि सार्वजनिक भएका छन्। यसलाई दुरुपयोग गरेर शान्ति सुरक्षा र अमन चयनका सन्दर्भमा केही जटिलता पैदा भए भन्ने पनि आएका छन्। यसबारेमा के भन्नुहुन्छ?
अब यसमा चाहिँ यस्तो हुन्छ, अब यो कसो भने यो चोरी तस्करी गर्ने, अब यो एकदमै यो बदनियत राख्ने, कुटनियत राख्ने मान्छेहरू चाहिँ अब यस्तो मौकाको ताकमा चाहिँ हुन्छन्, उनीहरू यस्तै मौकाहरू खोजिरहेका हुन्छन्। यसमा प्रहरीले अब आफ्नो चाहिँ नियमित काम बाहेक अन्य काममा पनि अहिले बढी चाहिँ फोकस हुनुपर्ने चाहिँ आवश्यकता छ र यसमा प्रहरी फोकस भएको मौकामा उहाँहरूले त्यो गरेको चाहिँ हुनसक्छ।
हजुर हो।
र विशेष गरी यसमा यो वनको चाहिँ काठको कुराहरू आएको थियो, यसमा डिभिजन वन कार्यालय आफै पनि सक्रिय रूपमा लागेको छ र उहाँहरूले आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू गर्नुभएको छ। उहाँहरूलाई थप हामीले केही सहयोग गर्नुपर्ने अवस्था रहेर उहाँहरूले अनुरोध गर्नुभयो भने हामी उहाँहरूलाई पनि यसमा चाहिँ सहयोग गर्न हामी तयार नै छौँ। र मेरो चाहिँ कुरा पनि भएको थियो हाम्रो डिभिजन वन प्रमुख सरसँग, उहाँसँग कुरा भएको थियो, उहाँहरू आफै लाग्नु भएको छ र त्यसमा थप केही सहयोग चाहियो भने भन्नुहोला भनेर भनेका छौँ हामीले र उहाँले अनुरोध गर्नुभयो र वन कार्यालयबाट त्यस्तो चाहिँ केही हामीले गर्नुपर्ने त्यस्तो सहयोगको बारेमा उहाँहरूले केही आयो भनेदेखि हामी उहाँहरूलाई चाहिँ सहयोग गर्न तयार छौँ।
हजुर। यस अवधिमा हुन सक्ने महिला हिंसाका घटना न्यूनीकरणका लागि प्रहरीले कसरी परिचालन गर्नुभएको छ?
अहिले अब त्यस्तो खालको घटनाहरूको हामी कहाँ रिपोर्टिङ आएको छैन।
हजुर।
हामीले महिला हिंसा चाहिँ न्यूनीकरण गर्नको लागि त अब पहिलादेखि नै हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न हामीले जनचेतनामूलक कार्यक्रमहरू गरेका थियौँ। तर यो बिचमा अब यो अहिले भिडभाड नगर्ने भन्ने हिसाबले त्यो कार्यक्रम अहिले रोकिएको अवस्था छ। यद्यपि अब हामीले गाउँठाउँमा चाहिँ गस्तीका क्रममा हिँड्दाखेरि वा अन्य एउटा नियमित कामको सिलसिलामा हिँड्ने बेलामा पनि यी विषयमा चाहिँ हामीले स्थानीय जो जो भेटिन्छन् भेटिने मान्छेहरूलाई भनी पनि रहेछौँ र त्यसको लागि त्यस्ता केही घटनाहरू भए, अब त्यस्ता खालका केही चाहिँ गतिविधि भयो भने हामी नजिकको प्रहरी कार्यालय वा जिल्ला प्रहरी कार्यालयमा पनि सिधै खबर गर्न सकिन्छ। त्यसमा चाहिँ कुनै दुविधा लिनुपर्ने छैन। यो नियमित कुराहरू चाहिँ हाम्रो पहिलादेखि जसरी भइरहेको थियो त्यसरी नै भइरहेको छ। यसमा कुनै अहिले चाहिँ जस्तो पहिला चाहिँ काम भएको अहिले नभएको भन्ने होइन। अहिलेसम्म हामी कहाँ त्यस्तो यो बिचको अवधिमा चाहिँ केही पनि त्यस्तो रिपोर्टिङ पनि आएको छैन घटनाहरू यस्तो भयो भनेर।
हजुर।
त्यो कारणले गर्दा यदि काहीँ कतै त्यस्तो भइहाल्यो भने चाहिँ उहाँहरूले नजिकको प्रहरी कार्यालयमा पनि खबर गर्न सक्नुहुन्छ, सिधै जिल्ला प्रहरी कार्यालयमा पनि खबर गर्न सक्नुहुन्छ। र त्यस्तो केही चाहिँ समस्या आयो भनेदेखि प्रहरी जतिखेर पनि तपाईँहरूको सेवाको लागि चाहिँ तत्पर छ र तपाईँहरूको उसमा चाहिँ आइपुग्छ। यसमा चाहिँ कुनै दुविधा लिनुपर्ने जरुरी छैन।
अर्घाखाँचीमा त्यस्तो समस्या छैन, तथापि अत्यावश्यक सामग्री लिन बाहिर निस्केका नागरिकमाथि अनावश्यक बल प्रयोग गरेमा सुरक्षाकर्मीलाई के कस्तो कारवाही हुन्छ?
अब अर्घाखाँचीको सन्दर्भमा त्यस्तो खालको समस्या छैन। यो अब यता कता बाहिर त्यस्तो कुराहरू केही देखिया छ र अत्यावश्यक सेवा, अत्यावश्यक सामग्री खरिदको लागि, जुन उपभोग्य वस्तुहरू लिनको लागि उहाँहरूलाई चाहिँ आम सर्वसाधारणलाई सजिलो होस् भनेरै यहाँ चाहिँ एउटा समय सीमा निर्धारण गरिएको छ र त्यो समय सीमामा चाहिँ उहाँहरू आउन सक्नुहुन्छ, खरिद बिक्री चाहिँ गर्न सक्नुहुन्छ, लिएर जान सक्नुहुन्छ।
हजुर।
तर यसमा एउटै बुझ्नुपर्ने कारण चाहिँ के छ भने जस्तो अत्यावश्यक सामान लिन भनेर आउनुहुन्छ, आएपछि अनावश्यक रूपमा चाहिँ बस्नुहुन्छ, अनावश्यक रूपमा गफ गरेर बस्नुहुन्छ, घुमफिर गर्नुहुन्छ, हिँडडुल गर्नुहुन्छ भने त्यहाँ पक्कै पनि प्रशासनले चाहिँ त्यसलाई चाहिँ सोधपुछ गर्छ, त्यहाँ रोक्छ। एउटा बहानामा आउने र फेरि त्यसलाई चाहिँ अर्को दुरुपयोग गर्न थाल्ने हो भनेदेखि यो हामीले अहिले जुन लकडाउन र यसलाई चाहिँ एउटा रोग नियन्त्रणको लागि जुन उपायहरू अवलम्बन गरिरहेको छ त्यो पुतलो हुन जान्छ। त्यसैले जे काम छ, अब अत्यावश्यक सामान लिनु छ भने यहाँहरू आउन सक्नुहुन्छ, सवारी साधन लिएर आउनुपर्छ भनेदेखि चाहिँ जिप आउनु पर्यो।
हजुर।
र एउटा अनुरोध अर्को पनि के छ भने हाम्रो प्रवृत्ति कस्तो भयो भन्दाखेरि घर अगाडि पसल छ, घर अगाडि पसलमा गएर एक मुठा साग किन्नु पर्यो भने पनि मोटरसाइकल चढेर जानुपर्ने, एक प्याकेट दुध लिनको लागि चाहिँ कार लिएर जानुपर्ने, अब चाहिँ एक बोरा चामल लिनको लागि चाहिँ अर्को चाहिँ जिप लिएर जानुपर्ने, यो खालको प्रवृत्ति देखिया छ।
हजुर।
5-10 मिनटको बाटो, 15 मिनटको बाटो भनेको हिँडेरै पनि पुग्न सकिन्छ। हिँडेर जानु र सवारी साधनमा जाँदाखेरि त्यहाँ केही न केही फरक देखिन्छ, किनभने सवारी साधनमा जान साथ पहिलो कुरा चाहिँ त्यहाँ सवारी साधनले चाहिँ पल्युसन बढाउने भयो, अर्को कुरा सवारी साधन गुडेपछि अर्कोले देख्ने भयो, अर्कोले देखेपछि यसले गुडाएछ मैले पनि गुडाउनु पर्छ भन्ने खालको चाहिँ सोच विकसित हुने भयो। यो अहिले चाहिँ वास्तवमा आफैले बुझ्नुपर्ने यो कुराहरू हो। यो बेलामा चाहिँ हामीले गर्नु हुँदैन, यो बेलामा चाहिँ सवारी साधन चलाउनु राम्रो होइन, यो बेलामा सकभर हिँडडुल त नगर्ने, घरबाट बाहिर ननिक्लिने भनिरहेको बेलामा अब हामी चाहिँ एक मुठा साग किन्न पनि मोटरसाइकल लिएर हिँड्न थाल्यौँ, एक पोका दुध लिनलाई पनि चाहिँ हामी कार लिएर हिँड्न थाल्यौँ भने यसले निश्चय पनि यो हाम्रो चाहिँ लकडाउनलाई चाहिँ पालना गरेको मानिँदैन।
हजुर।
त्यस कारणले उहाँहरूलाई मेरो अनुरोध के छ भन्दाखेरि आउनुहोस्, तपाईँहरू चाहिँ निश्चय निश्चित रूपमा आफूलाई चाहिने सामानहरू लिन सक्नुहुन्छ, कसैलाई उपचार गर्नु पर्ला, औषधि लिनु पर्ला, यी कुराहरू सबै गर्न सक्नुहुन्छ। तर तपाईँहरूले यदि टाढाबाट आउनुहुन्छ, सवारी साधन प्रयोग गर्नुपर्ने छ भने प्रहरीलाई पहिला खबर गर्नुहोला, आउनुभन्दा अगाडि नै खबर गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। तर तपाईँ खबरै नगरी चाहिँ सरासर आइसक्नुहुन्छ, जब प्रहरीले रोक्छ, भेट्छ, अनि त्यसपछि मेरो यो काम ऊ काम भन्दाखेरि त्यहाँ केही समस्याहरू आएको देखिन्छ। तर पूर्व जानकारी गराएर आएकोहरूलाई केही पनि समस्या छैन र निश्चित टाइममा आइदिनु होला।
हजुर।
अब जस्तो खरिद बिक्री गर्ने पनि समय निश्चित गरिदिएको छ, निर्धारण गरिदिएको छ, यो तपाईँहरूकै हितको लागि गरेको चाहिँ कुरा हो, यो यहाँहरूले बुझिदिनुपर्छ र यसलाई चाहिँ यहाँहरूले पालना गरिदिनु भयो भनेदेखि कुनै पनि किसिमको समस्याहरू छैन।
विषय सामान्य भए पनि महत्त्वपूर्ण मानिने पास वितरण अर्घाखाँचीमा वैज्ञानिक र विधिसम्मत भएन, अनावश्यक रूपमा वितरण भयो भन्ने गुनासाप्रति यहाँको के टिप्पणी छ?
अब यो पास वितरण चाहिँ वास्तवमा जिल्ला प्रशासन कार्यालयबाट मात्रै हुन्छ। अब यहाँ अहिले देखिएको के छ भने विभिन्न व्यक्ति निकायहरूले पनि आफू खुसी पासहरू दिएको भन्ने गुनासोहरू आएको छ।
हजुर हो।
तर पहिल्यै जिल्ला प्रशासन कार्यालयले चाहिँ यसलाई प्रश्न पारिसकेको छ र माथिबाट पनि पास कसले वितरण गर्ने र कसले दिएको पास मात्रै मान्ने हुने भन्ने चाहिँ केन्द्रीय उसबाट पनि आइसकेकै अवस्था हो। अब यसमा कसैले अब आफू खुसी पासहरू दिनुभएको छ, कुनै असम्बन्धित निकायले दिनुभएको छ भने त्यो वास्तवमा उहाँहरू नै जिम्मेवार हुनुपर्छ र त्यस्तो पासको कुनै पनि मान्यता हुँदैन। प्रहरीले त्यस्तो पास यदि कसैले बोकेर आउनु भएको छ भने त्यसलाई मान्यता दिँदैन र जिल्ला प्रशासन कार्यालयले त्यहाँ आवश्यकता हेरेर उहाँहरूको कतिको चाहिँ के समस्या हो, कतिको चाहिँ अत्यावश्यक कुराहरू हो, कतिको अत्यावश्यक समस्या हो, त्यो कुराहरू हेरेर नै त्यहाँ पास वितरण गर्ने भएको कारणले यसमा खासै समस्या छ जस्तो लाग्दैन।
हजुर।
अब अनावश्यक रूपमा कसैले चाहिँ असम्बन्धित निकाय, असम्बन्धित व्यक्तिले चाहिँ अब आफू खुसी त्यसरी चाहिँ दिनुभएको छ भने चाहिँ त्यो उहाँहरू नै जिम्मेवार हुनुहुन्छ र त्यसलाई चाहिँ प्रहरीले मान्यता दिँदैन।
हजुर। कार्यस्थलमा खटिएका सुरक्षाकर्मीले व्यक्तिगत सुरक्षाका स्वास्थ्य सामग्री पाएनन् भन्ने सुनिएको छ, यसतर्फ यहाँको के भनाइ छ?
अब यसमा के छ भन्दाखेरि यो एक हदसम्म सत्य कुरा नै हो, किनभने यो सुरुदेखि नै हामीले यो विषय चाहिँ उठान पनि गरेका छौँ। हाम्रा धेरै बैठकहरू भए, धेरै मिटिङहरू भए, धेरै छलफलहरू भए, त्यो बेलामा पनि हामीले भनेकै हो। किनभने अब यो नेपाल प्रहरी चाहिँ सबभन्दा फ्रन्ट लाइनमा बसेर चाहिँ त्यहाँ काम गरिरहेछ र स्वास्थ्य कर्मीसँग निरन्तर रूपमा चाहिँ क्वारेन्टाइन स्थलदेखि लिएर आइसोलेसन स्थलदेखि लिएर चेक पोइन्टदेखि लिएर यहाँ सबैमा चाहिँ नेपाल प्रहरी चाहिँ अग्रपङ्क्तिमा काम गरिरहेछ।
हजुर।
र यो विषयमा चाहिँ केही जसो यस्ता बिरामीहरूको प्रत्यक्ष सम्पर्कमा आउने, अब हामीलाई कतिपय विदेशबाट आएका मान्छेहरूको चाहिँ पहिचान गर्नुपर्ने चाहिँ अवस्था थियो, त्यो अवस्था अहिले पनि छ। र त्यो पहिचान गर्ने क्रममा उहाँहरूलाई चाहिँ गाउँमै गएर घरबाटै उठाएर चाहिँ अस्पताल स्वास्थ्य चौकीसम्म पुर्याउने चाहिँ अवस्थामा पनि प्रहरीले चाहिँ सामान्य तरिकाले चाहिँ गएर त्यहाँ गऱ्यो।
हजुर।
किनभने अब प्रहरी पनि मान्छे नै हो, त्यहाँ कसैलाई लाग्ने कसैलाई नलाग्ने भन्ने त हुँदैन, रोगले त सबैलाई गाँच्छ। त्यो कारणले गर्दा जो प्रत्यक्ष सम्पर्कमा त्यहाँ प्रहरी सुरक्षाकर्मीको त्यहाँ पुग्छ उसलाई चाहिँ कम्तीमा पिपिईहरू दिनुपर्छ भनेर हामीले सुरुदेखि नै उठाएका थियौँ।
हजुर।
तर यो अब अहिले पनि म भन्छु दुःखका साथ यो कसैको ध्यानमा गएको जस्तो लाग्दैन। र हामीले सामान्य रूपमा हाम्रो आफ्नै तर्फबाट चाहिँ सामान्य व्यवस्थाहरू जस्तो ग्लोभ्सको व्यवस्था, मास्कको व्यवस्था, सेनिटाइजरको व्यवस्था यो हामीले गरेका छौँ।
हजुर।
र अहिले पछिल्लो अवस्थामा चाहिँ अब यो स्ट्यान्डर्ड त होइन, तर सामान्य रूपमा हाम्रो अब नहुनुभन्दा केही हुन्छ कि भन्ने हिसाबले सामान्य रूपमा चाहिँ यो लोकल लेभलमा चाहिँ निर्माण भएको पिपीको चाहिँ हामीले व्यवस्था गरेका छौँ र त्यो चाहिँ हामीले सम्बन्धित ठाउँहरूमा चाहिँ हाम्रा कर्मचारीहरूलाई उपलब्ध गराएका छौँ।
हजुर।
अब यो एकदमै त्यो सुरक्षित भरपर्दो मापदण्ड अनुसारको त छैन, यो सामान्य प्लास्टिकबाट बनेको हो। अब नहुनुभन्दा यो भए पनि काम चल्छ कि भन्ने हिसाबले मात्रै यो गरिएको छ। र आजको दिनसम्म पनि अब भनौँ न लकडाउन आज 20औं दिनमा चलिरहेछ।
हजुर।
त्यो जो प्रत्यक्ष रूपमा खटिने सबै प्रहरीलाई चाहिँदैन, सबै प्रहरी कर्मचारीलाई चाहिँदैन, त्यो हामी सबैले बुझेकै छौँ। तर जो प्रत्यक्ष रूपमा क्वारेन्टाइनमा बस्नुहुन्छ, क्वारेन्टाइनको ड्युटीमा चाहिँ खटिनु भएको छ, आइसोलेसनको ड्युटीमा खटिनु भएको छ, अनि प्रत्यक्ष रूपमा चेक पोइन्टमा बस्नु भएको छ, जहाँ चाहिँ मान्छेहरूसँग टच हुन्छ, उहाँहरूको मान्छेहरूलाई समात्नुपर्ने हुन्छ, छुनुपर्ने हुन्छ, अटेर गर्ने मान्छेहरूलाई भोलि पक्राउ गर्नुपर्ने हुन्छ।
हजुर।
अब त्यहीँ यदि सङ्क्रमण चाहिँ रहेछ भने त प्रहरीलाई पनि चाहिँ सम्भावना हुने भयो। त्यो कारणले गर्दा त्यस्तो ठाउँ बस्नेहरूलाई उपलब्ध गराउनुपर्छ भनेर हामीले सुरुदेखि नै भनेको हो।
हजुर।
तर अब अहिलेसम्म कुनै निकाय कुनै संस्थाबाट चाहिँ यसरी आएको अवस्था छैन। तर हामीले आफ्नो अब यो नआए पनि हामीले आफ्नो ड्युटीमा चाहिँ हामी ब्याक हुने कुरा हुँदैन। हामीले निरन्तर रूपमा हामी खटिरहेछौँ र हाम्रो आफ्नै स्रोत साधनलाई हामीले प्रयोग गरेर सकेसम्म सुरक्षित हुने गरी हामीले काम गरिरहेको अवस्था छ।
कालो बजारीको नियन्त्रणका लागि प्रहरी प्रशासन पनि जोडिन्छ। खाद्य र औषधिजन्य सामग्रीमा मौकाको फाइदा उठाउने प्रवृत्ति पनि यदाकदा देखिएका छन्। त्यसलाई नियन्त्रण गर्नेतर्फ कसरी लाग्नु भएको छ?
अब हाम्रो जिल्लाको हकमा अहिले त्यस्तो हामी कहाँ कुनै गुनासो कुनै कम्प्लेनहरू आएको छैन। हामीले निरन्तर रूपमा चाहिँ उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स लगायत अब औषधि व्यवसायी सङ्घ अनि अब यो माछा मासु व्यवसायी सङ्घ, उहाँहरूसँग चाहिँ बिचमा हाम्रा छलफलहरू पनि भए। निरन्तर रूपमा उहाँहरूसँग चाहिँ यसका स्टकहरू कति के कति छन् लिने र त्यसका चाहिँ वितरण प्रणालीलाई राम्रो बनाउने कुराहरूमा छलफल भएको छ र अहिलेसम्म उहाँहरूले राम्रै गर्नुभएको छ जस्तो लाग्छ।
हजुर।
कुनै पनि उपभोक्ताले, कुनै पनि चाहिँ सर्वसाधारणले सामानहरूमा चाहिँ यस्तो कालोबजारी भयो वा बढी मूल्य लिएर बिक्री गरियो भन्ने खालको गुनासो चाहिँ हामी कहाँ आएको छैन। यदि त्यस किसिमका गुनासोहरू आए र काहीँ कतै त्यस्तो चाहिँ गरेको फेला पऱ्यो भने त्यसलाई त प्रचलित कानुन बमोजिम हामीले कारवाही गर्ने नै छौँ। अब त्यो अन्य ठाउँमा पनि हामीले देखेकै छ, उदाहरणहरू देखेकै छ, काहीँ कतै चाहिँ मासुको बढी मूल्य लिएको, अब सामानको बढी मूल्य लिएको, त्यस्ताहरू चाहिँ कानुन कारवाहीको दायरामा पनि छन् र त्यसबाट चाहिँ यदि कसैले यहाँ पनि त्यस्तो गर्यो भनेदेखि त्यो दायराबाट उहाँहरू उन्मुक्ति पाउनुहुन्न, हामीले निश्चय पनि उहाँहरूलाई कारवाहीको दायरामा ल्याउँछौँ।
अन्त्यमा डिएसपी साहब, कोभिड-19 विरुद्धको प्रतिकार्यका सन्दर्भमा अर्घाखाँचीवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण हाम्रो जिल्लावासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कृपया अब अहिले यो लकडाउनको 20औं दिन चलिरहँदा पनि कतिपय व्यक्तिहरूलाई अझै यो लकडाउनको चाहिँ महत्त्व, यसको चाहिँ किन आवश्यक पर्यो, यो किन गरिएको छ भन्ने कुराहरूको चाहिँ अझै पनि यो महसुस नभएको हो कि जस्तो लाग्छ। किनभने उहाँहरू निरन्तर रूपमा चाहिँ हिँड्न रुचाउनुहुन्छ, हिँडिरहन रुचाउनुहुन्छ, घुमफिर गर्न रुचाउनुहुन्छ।
उहाँहरू चाहिँ मोटरसाइकल लिएर वा चाहिँ गाडी लिएर निस्किन रुचाउनुहुन्छ। काहीँ केही छुटपुट रूपमा चाहिँ उहाँहरूलाई चाहिँ प्रहरीले रोक्यो भने पनि उहाँहरूलाई चाहिँ त्यो कुरा मन परिरहेको हुँदैन, चित्त बुझिरहेको हुँदैन। तर यहाँले बुझिदिनु पर्ने कुरा के छ भने यो लकडाउन भनेको अरू बेलाको सामान्य बन्द जस्तो होइन। बिहान बन्द भएर बेलुका खुल्ने र निर्बाध रूपमा चाहिँ हिँडडुल गर्न पाउने, सबै कुराहरू गर्न पाउने भन्ने होइन। यो भनेको एउटा चाहिँ विषम परिस्थिति हो। यो विश्व नै यसले चाहिँ अक्रान्त भइरहेको छ र हाम्रोमा पनि यो कुराहरू चाहिँ नहोस्, यो कुराहरू किनभने अब यो भाइरस भनेको कसलाई लागेको छ र कसले बोकेर हिँडेको छ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन, यो देखिँदैन र कसैसँग सम्पर्कमा हुँदा नजिकै रहँदा पनि यो सर्न सक्ने भएको भएर यदि एकजना मान्छेमा मात्रै यो कुराहरू चाहिँ भाइरस चाहिँ सर्यो भने यसले चाहिँ सारा चाहिँ यसले चौपट बनाउँछ। यसले चाहिँ आफ्नो परिवारदेखि लिएर समाज, टोलदेखि लिएर सम्पूर्ण सिङ्गो जिल्ला, जिल्लाबाट चाहिँ भोलि बाहिरी रूपमा गयो भने अन्य जिल्ला हुँदै यसरी प्रभावित हुँदै जाने भएर हामीले विश्वमा अहिले देखिरहेको छौँ दैनिक चाहिँ कति चाहिँ मान्छे सङ्क्रमित भएको रेकर्डहरू आइरहेछन्। अब 1 लाखभन्दा बढीको त मृत्यु नै भइसक्यो। त्यसपछि सङ्क्रमणको चाहिँ दर अहिले चाहिँ त्यत्रो चाहिँ लाखौँमा पुगिसकेको छ र हाम्रो छिमेकी राष्ट्र भारतमा समेत दिनदिनै यसको चाहिँ दिन एकदमै चाहिँ बढ्दै गइरहेको छ। र हाम्रो अर्घाखाँचीमा चाहिँ विशेष गरी अब भारतबाट पनि धेरै मान्छेहरू आवजावत गर्ने भएको कारणले कुनै पनि बेला कुनै पनि ठाउँमा चाहिँ यो सङ्क्रमणको चाहिँ लक्षणहरू देखिन सक्छ र यहाँहरूले बुझिदिनु होला, किनभने यो यहाँहरूकै लागि गरिएको हो, यहाँहरूकै लागि चाहिँ यो लकडाउनको अवस्था चाहिँ सुरु भएको हो र यहाँहरूको सुरक्षाकै लागि यो सबै गरिएको भएर यहाँहरूले यो कसैको प्रशासनको रहर वा प्रहरीको रहरले मात्रै गरेको होइन, यो सरकारको रहरले गरेको पनि होइन। यो सम्पूर्ण यहाँहरूकै सुरक्षाको लागि, यहाँहरूको स्वास्थ्य सावधानीको लागि र यहाँहरू निश्चिन्त रहनुहोस्, निरोगी रहनुहोस् भन्ने उद्देश्यका साथ चाहिँ गरिएको हुनाले यसलाई यहाँहरू यो सफल बनाउन यहाँहरू सबैको साथ र सहयोग चाहिन्छ। यसमा चाहिँ प्रहरीले कराएर मात्रै वा प्रहरीले पक्राउ गरेर मात्रै वा सूचना जारी गरेर मात्रै भनेर मात्रै यो कुराहरू सम्भव हुँदैन। यहाँहरू सबैले आफूले स्वतःस्फूर्त रूपमा बुझिदिनुपर्छ, किनभने यो यहाँहरूकै लागि, यहाँहरूकै हितको लागि र हाम्रो जिल्लालाई सुरक्षित राख्नको लागि, यो कोरोना भाइरसबाट मुक्त राख्नको लागि गरिएको चाहिँ कार्य हो। यसमा चाहिँ यहाँ सम्पूर्ण चाहिँ आदरणीय यहाँको जिल्लावासी सर्वसाधारण महानुभावहरूदेखि लिएर सम्पूर्ण बुद्धिजीवी, यहाँका चाहिँ सम्पूर्ण चाहिँ जान्ने बुझ्ने मान्छेहरू सबैले यसलाई चाहिँ प्रचार प्रसार पनि गर्नुपर्छ। एकअर्कामा चाहिँ यहाँहरूले चाहिँ यो कुराहरू फैलाइदिनु पनि पर्छ, किनभने कतिपय मान्छेले आम सर्वसाधारणले यसको चाहिँ महत्त्व नबुझेको हुनसक्छ, यसको यो लकडाउन किन गरियो भन्ने चाहिँ उहाँहरूलाई चाहिँ थाहा नहुन सक्छ, तर थाहा नहुने मान्छेलाई पनि भनिदिनुपर्छ। त्यही कारणले हामीले यहाँ अहिले लकडाउन उल्लङ्घनै गरेर आउनेहरूलाई पनि हामीले कानुनी कारबाहीको दायरामा नल्याइकन उहाँहरूलाई 1 घन्टा 2 घन्टा आवश्यकता अनुसार 4 घन्टा बरु दिनभरि राखेर पनि उहाँहरूलाई सम्झाएर यो विषय यस्तो हो, यो विषय यस्तो हो, तपाईँहरूले यसरी गर्नु हुँदैन, यसो गर्दाखेरि यसको चाहिँ यो बेफाइदा यो हुन्छ भनेर उहाँहरूलाई सम्झाएरै पठाइरहेको छौँ अहिलेसम्म। किनभने कति यो नेपालकै लागि यो पहिलो प्र्याक्टिस हो र यो पहिलो प्र्याक्टिसमा चाहिँ मान्छे आम सर्वसाधारणले बुझेको हुन्छन् भन्ने छैन। त्यो कारणले गर्दा उहाँहरूलाई यो विषयमा बुझाउनु पर्छ। यो सबै हामी सबैको दायित्व हो र अझ यहाँहरूको जस्तो यो मिडियाबाट त झन् धेरै यसको चाहिँ प्रचार प्रसार हुनुपर्छ, यसको चाहिँ सूचना प्रवाह हुनुपर्छ र आम सर्वसाधारणलाई चाहिँ सुसूचित बनाउनु पर्ने जरुरी छ। र म सम्पूर्ण जिल्लावासीहरूलाई फेरि के अनुरोध गर्न चाहन्छु भने जिल्ला प्रहरी कार्यालय प्रमुखको हैसियतले र सम्पूर्ण यहाँ चाहिँ जिल्ला प्रहरी प्रमुखको नाताले मैले यहाँहरूलाई के भन्छु भनेदेखि कृपया यहाँहरूले यो प्रहरीले रहरले गरेको वा प्रहरीले गरेको प्रशासनले गरेको मात्र यसलाई नठानिदिनु होला। हामीले त खालि कानुनलाई कार्यान्वयन गराउने हो, राज्यको नीतिलाई कार्यान्वयन गराउने हो, तर राज्यले किन नीति लिएको छ त भनेर भन्ने यहाँहरूले बुझ्नु जरुरी छ। यो यहाँहरूकै लागि, यहाँहरूकै स्वास्थ्य सुरक्षाको लागि, यहाँहरूकै सुविधाको लागि, यहाँहरूकै हितको लागि गरिएको चाहिँ अवस्था भएको भएर यसले केही समस्या व्यवहारिक रूपमा पारेको छ। यो हामी सबैले महसुस गरेका छौँ। मान्छेलाई निर्बाध रूपमा हिँडडुल गर्ने वातावरण छैन, निर्बाध रूपमा चाहिँ आवजावत गर्ने वातावरण छैन, यसले समस्या पारेको छ। यो व्यवहारिक रूपमा हामी सबैले बुझ्छौँ। तर बुझ्दा बुझ्दै पनि यो चाहिँ भोलि अहिले हामीले सानो चाहिँ कुरालाई चाहिँ कम्प्रोमाइज गर्नाले भोलि यसले ठुलो चाहिँ समस्याहरू ल्याउँछ, ठुलो खालको विकराल परिस्थिति ल्याउँछ। त्यो नल्याओस् भन्ने उद्देश्यले यो गरिएको भएर यहाँहरू सबैले यसलाई चाहिँ पालना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यहाँहरूले सबैले हामीलाई साथ र सहयोग दिनुभयो, यहाँहरूले चाहिँ स्वतःस्फूर्त रूपमा यसलाई पालना गरिदिएर सहयोग गरिदिनु भयो भने त्यहाँ प्रशासनले केही गर्नुपर्ने अवस्था पनि आउँदैन, प्रहरीले चाहिँ पक्राउ गर्नुपर्ने अवस्था पनि आउँदैन र कुनै पनि किसिमका प्रशासनिक कारबाहीहरू गर्नुपर्ने अवस्था आउँदैन। त्यो कारणले यहाँहरू सबैलाई म पुनः फेरि अनुरोध गर्न चाहन्छु, कृपया यो लकडाउन जहिलेसम्म रहन्छ, जुन अवधिसम्म रहन्छ, यहाँहरूले यसलाई पूर्ण पालना गरिदिनु होला। यहाँहरूलाई कुनै पनि किसिमको समस्या पर्यो, कुनै पनि किसिमका चाहिँ अत्यावश्यक कुराहरू केही जरुरी पर्यो, यहाँहरूलाई चाहिँ त्यस्ता चाहिँ समस्या अब चाहिँ कठिनाइहरू पऱ्यो भने कृपया यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब यो लकडाउन सुरु भएपछि वास्तवमा भन्ने हो भने मेरो त यो फोन दिनमा चाहिँ 200-300 कलभन्दा बढी आउँछ होला। यो 24 घन्टा फोन आइरहेको छ, राति पनि आउँछ, 2 बजे 3 बजे। हामी त एकदमै कटिबद्ध भएर लागिरहेछौँ र यहाँहरूलाई सक्दो सहयोग पनि गरिरहेछौँ।
हजुर
तर कतिपय अवस्थामा कहिलेकाहीँ दुःख पनि लाग्छ, किनभने अनावश्यक कुरामा चाहिँ यहाँहरूले अनावश्यक कुराहरू पनि भनिदिनुहुन्छ। कहिलेकाहीँ जुन कुरा आवश्यकै छैन, जुन कुरा अहिले नगरे पनि हुन्छ, त्यस्ता कुराहरूमा पनि जबरजस्ती गरेर चाहिँ यहाँ होइन यो गर्नु पर्यो भन्नुहुन्छ। त्यो कुराहरूमा चाहिँ दुःख लाग्छ हामीलाई।
हजुर
कृपया यो नगरिदिनु होला, किनभने अहिले नगरेर एक महिनापछि गरेर हुने कुरा वा 20 दिन पछाडि गरेर हुने कुराहरू त्यो अहिले नै गर्नुपर्छ भन्ने कुराहरू हुँदैन। अहिले नगरी नहुने बिग्रिहाल्ने जरुरी कुराहरू छ भने यहाँहरूले भन्न सक्नुहुन्छ।
हजुर।
त्यसको लागि हामी जति सक्दो हामी सहयोगीकरण गर्छौँ। तर यो रोगलाई चाहिँ यहाँहरूले ख्याल ख्याल नठानिदिनु होला। यो रोगको सङ्क्रमणलाई यहाँहरूले चाहिँ एकदमै यो नचाहिँदो कुरा भनेर नठानिदिनु होला, किनभने यसले भोलि कसैलाई छोड्दैन। न यसले गरिब भन्छ, न धनी भन्छ, न ठुलो भन्छ, न सानो भन्छ। यसले चाहिँ सबैलाई पिरोल्ने भएको कारणले यहाँहरू सचेत हुनु जरुरी छ। र म सम्पूर्ण जिल्लावासी, यो अहिले रेडियो सुनेर बसिरहनु हुने आदरणीय महानुभावहरूलाई म यही कुरा यहाँको मिडिया मार्फत चाहिँ भन्न चाहन्छु।
लकडाउन हामी र हाम्रै भविष्यको लागि हो। हामीलाई समय दिनुभएकोमा हार्दिक आभारसहित अहिलेलाई भने टेलिफोन सम्पर्कबाट बिदा माग्छु प्रनाउज्यू।
हस् हस्, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख तथा प्रहरी नायब उपरीक्षक प्रकाश विष्ट।
नमस्कार है काका काकी।
नमस्कार बाबु।
होइन, के गफ गर्दै हुनुहुन्छ?
हेर्नुस् न, यो कोरोना हो कि के जाति हो, रोग फैलिँदै भन्छन् सबैतिर। होइन, कुरो के हो बाबु?
हो नि काकी, संक्रमित व्यक्तिले खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुखबाट निस्कने छिटाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने यो कोरोना भाइरस रोग त विश्वभरि छाएको छ। आत्तिनु भएन, तर सचेत हुनु पर्यो काकी।
अनि बाबु, यो कोरोना लाग्दा कस्ता लक्षण देखिने रहेछन्?
ल सुन्नुहोस् काकी, यो कोरोना भाइरस रोग लाग्दा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने जस्ता लक्षण देखिन्छन्।
ए, अनि बाबु, यसबाट कसरी बच्न सकिन्छ त?
यसबाट बच्न सर्वप्रथम ज्वरो र खोकी लागेका व्यक्तिबाट टाढा रहने र आफूलाई पनि त्यस्तै भएमा अलि टाढा बस्ने, भिडभाडमा नजाने, घरमै बस्ने के काकी। आँखा, नाक र मुख नछुने, साबुन पानीले बारम्बार हात धुने, एक आपसमा जुठो नखाने, हात नमिलाउने, बरु नमस्कार गर्ने, माछा मासु खानै परे राम्ररी पकाएर मात्रै खानुपर्छ काकी। अनि साँच्ची कोरोना प्रभावित देशबाट आएका व्यक्तिहरूमा यस्ता लक्षण देखिएमा तुरुन्तै स्वास्थ्य केन्द्रमा जाने, घरमै बस्दा पनि परिवारका सदस्यहरूबाट 14 दिनसम्म छुट्टै आइसोलेसनमा अर्थात् एकान्तमा बस्ने।
अनि यो रोग लागे के गर्ने त बाबु?
सुन्नुहोस् काकी, यो रोगको शङ्का लागे स्वास्थ्य संस्थामा जाने वा पैसा नलाग्ने फोन 1115मा सम्पर्क गर्ने, अरूलाई नसरोस् भनेर भेटघाट नगर्ने, खोक्दा टिस्यु पेपर वा कुहिनोले नाक र मुख छोप्नुपर्छ काकी।